मलाई 16 वर्षको उमेरमा आज नै निक्लिएर जा भोलि निक्लिएर जा भनेर सास ससुराले ऐरो अरे माइत गएर बसेकी थिएँ। उता आमा बितिन् दसैँका टिका दिन घर बिहा गरे खान कस्तो भयो होला, मलाई कस्तो भयो होला, रोएर परान जाँदो रहेछ बा। कति रोइयो कति रोइयो, कति चिन्ता भयो कति। अहिले त उसका लेखी त जुनी फेरि यस्तो छ मलाई त होइन त। अनि मैले खुदो बोकेँ, दाउरा बोकेँ, पिसिनामा कति दाउरा बोकेँ। पहिला सुरु मैले बोकेको दाउरो 5 मोहर पऱ्यो त्यो।
एक बारीको।
एक बारीको सिसुवा लगाएर पाँच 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 हुन आयो। अनि दाउरा बोकेँ, खुदो बोकेँ 3 साल। माठान खोलो सबै डुल्ने, 5 रुपियाँमा बेच्ने, कोदामा बेच्ने, अनि त्यो कोदो बेच्ने, त्यति फाइदा निकाल्ने, छोरी पाल्ने। अरे त्यो दिन नि अब एउटा घरौलीको धोती दिन्थे वर्षको एउटा तिजा, त्यही एउटा धोतीले वर्ष दिन बनायो। चप्पल छैन, बिहान गएर सुन्या घोल्चा गएर दाउराको भारी लिएर घर गयो, एक मुठी पानो चिया खानु छैन। त्यस्तै त्यस्तै काल नआएर दिन काटियो। कति रोइयो कति रोइयो कति रोइयो कति। मान्छे छोरी गर्भ छाउँदाखेरि बुटडा खँगारिए, यो शरीर छेचियो, यसरी छेचिएर कनु निस्क्यो, त्यो कनु निस्क्यो त्यो गर्मीमा। म कस्ता दिन जन्मेछु, मैले कति दुःख पाउन लेखेको रहेछ भनेपछि यही छोरो 15 वर्ष र माथि भएपछि मलाई यसो दिन आयो। कालिका थाना बाबु मैले एक दिन 2 खेप लगाएँ, 4 रुपियाँमा, 8 रुपियाँ पारेँ। अनि बपाटीले गाली अरे हल्चिँदा होली सही पछि कसले पाल्छ तँलाई, कसले पाल्छ, एक खेप लगाए त हुन्थ्यो नि, 2 खेप काउले आउने टाढा चढ्ने खोलाडा उकालो लाउने भए। त्यो पहेँला बाला टिपेर अनि बफाएँ माडेर, अनि त्यो ढिकिया कुटेँ, सिरमला भए। अनि त्यही सिरमला खाएँ घैया पाकेपछि। अनि त्यो घैया त त्यो तिलमरी नै कमाउँदै क्या धेरै दुःख गर्ने क्या मैले, धेरै दुःख गर्ने। उसुना चामल केही लिँदैन, तिउन्ने लिँदैन, त्यो साग राखियो। अनि उसुना चामल खाएपछि नि गामलेले कहिले पिठो दिने, कहिले चामल यति यति चामल ल्याइदिने, कहिले के गर्ने। अरे त्यो सुत्केरीमा 29 सालमा चैना परिएले त यसो खुट्टो छोइएले त अनि लुरे लुरे थियो, 10 महिना पालेको बाबा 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 भन्थ्यो। त्यो बत्ती नभएर अनि मिम कहाँ लिएर गयो कि मिम कहीँ राति छोडेछ, पानी खुवाउने खुवाइन। वहीँ सेतीका तिर गएर तिनै दुलै बजे अर्की बजे भनौँ र मैले लगेर सेतीका तिर थन्क्याएर घर आइयो। अनि त्यही पिर पऱ्यो, बाबु तिमी सेतीका तिरामा निधारी अभागी निधार, तिमी बाबु सेतीका खिँदार भन्दा त्यो खँदाबाट मुनि गएर रुन्थे। तिमीहरू सिन्दुर कुखुरा त राजै सौतानी खोज्यो परिमाले, बाबाका पँध्यारीमा ढुङ्गी कुदी राखेको साबनीले लुगा धुम्ला भनेर म छोरी अभागी माइत बस्न परेको सबैको हेला हुम्ला भनेर भन्थे मामी। रुन्थे म त चौतारी बसेर दिन काटे पटुकी कसेर भन्ने एउटा गीत गाउँछु, एउटा गीत गाउँछु म। पारीपनमा कराउने न्याउली सुजिनाउला थिएन मनमा, कराउने वनमा सुजिनाउला मलाई थिएन मनमा, आमाले सारेको फुल बाबु तिमीले कहिल्यै नि नभुल, कति ठक्कर खाइयो कति दुःख पाइयो, अहिले लाउन खान पाएका बेला रोगी भइयो बुढो भइयो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 183औं श्रृङ्खलामा आज हामीले 2003 सालमा कास्कीको थुम्की सिरकुतानमा जन्मेर 12 वर्षमा विवाह गरी कास्कीकै मास्ठान थापा गाउँ आउनुभएकी 77 वर्षीय तुलसी बास्तोला आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 4 सन्तान जन्माएर 3 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई सुनेर तपाईहरूको मनमा गाँठो पर्न सक्छ। विवाह भएर आएपछि 4 देवरलाई आफैले हुर्काउनु भएकी आमाले थापा गाउँमा 12 वर्ष दुःख गरेपछि फेरि बास्तोला गाउँमा आउनुभएको, श्रीमानले अर्को बिहे गरेपछि आमाको जीवन झन दुःख कष्टपूर्ण बन्न पुगेको, कहिले सौताने सासुको हेपाई, कहिले आफ्नो पेट पाल्न कष्ट, कहिले छोराछोरी हुर्काउन कष्ट, जीवन नै कष्ट नै कष्टमा बितेको रहेछ आमाको। बत्ती नहुनाले छोरो गुमाउनु परेको पीडा कहिल्यै बिर्सन सक्दिनँ भनेर मुटुमा गाँठो पार्ने आमाले कहिले दाउरा बेच्न जाने, कहिले ढोडबेसीबाट खुदो ल्याएर बेच्ने अनि त्यो बापत आएको पैसाले कोदो किनेर पेट पाल्ने र सन्तान हुर्काउने गरेकी आमाले पेटमा पटुकी कसेर बस्नुपर्दाको कष्टपूर्ण जीवन भोगाई आजको श्रृङ्खलामा पस्कने जमर्कोमा छौँ। हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहेकी आमाको मनमा गुम्सिएर बसेका कुराहरूको पोको खोल्नतर्फ लागौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै।
कति वर्षकी हुनुभयो तपाईँ?
3 सालकी हुन्छ रे बा।
3 सालले 77 वर्षकी हुनुभएछ।
77।
ए 77 वर्षमा अनि स्वास्थ्य कस्तो छ नि अहिले तपाईँको?
मलाई स्वास्थ्य ठिकै छ। ठिक पर्छ औषधि त अस्ति प्रेसर भयो, अनि यहाँ गइसकेको थिएँ म, बाबुले गाडी लिएर आएर लग्यो र प्रकाश कहाँ गयो र सन्चो भयो।
त्यस्तो औषधि खानुपर्ने त्यस्तो छ कि छैन? के को? ए
प्रकाश कहाँ गएर अलि अलि सन्चो भएछ, तत्तै त भयो होइन।
अनि सधैँ औषधि खानुपर्ने त्यस्तो छ?
सधैँ त ग्यास्ट्रिकको औषधि त 50 वर्षै भयो होलान्। ग्यास्ट्रिकको त सेतो दही जस्तो र हरिया गोली अनि भिटामिन, त्यो त टुटाएकै छैन छोराले।
ए अनि अहिले खानेकुरा के खानुहुन्छ नि?
खानेकुरा त भात तरकारी खान्छु, यो त्यति धेरै खाइँदैन,
कति खानुहुन्छ आमा? तपाईँको वयसमा खाने भात र अहिले खानेमा कति फरक छ?
धेरै आधै फरक छ, आधै फरक छ।
अनि अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ यहाँ?
म यसै सन्दर्भ आइछन्, आधार दिएछन्, राम्रो छ यिनको छोराहरूले, छोराको नि राम्रो छ, मलाई यिनको साह्रै राम्रो देखेको छु, आधार छ। अनि बिहान बेलुका फोन गर्छन्, अनि बाबु भन्यो, हजुर भन्छु, अनि आमा भन्छन्। छोराहरूको राम्रो, नातिहरूको राम्रो लगिन्छ।
त्यो आफू चाहिँ एक्लै बस्दा के गरेर बस्नुहुन्छ नि?
म एक्लै बस्दाखेरि ईश्वर भगवान् मेरा छोरा नातिको राम्रो होस्, मेरा छोरा नातिलाई भगवान्ले हेरुन् भन्छु।
काम चाहिँ के गर्नुहुन्छ नि? यो पहिला पहिला दुःख गरेका मान्छेहरूको त हात खुट्टा सकसकाउँछ भन्ने आमाहरूले भन्नुहुन्थ्यो क्या, त्यस्तो सकसकाएको बेला के काम गर्नुहुन्छ?
के काम गर्ने नि, एउटा पाडो पालेको थिएँ, अस्ति बिरामी भएर पाडो बेच्यौँ। अनि त्यही पाडालाई यसो घाँसे तमासै घरबारी यहीँ छ क्यारे, त्यही पाडालाई काली भन्यो, ओर्थ्यो। 2 वर्षको नि भएको थिएन, अस्ति बेचियो।
ए
अनि यही घरै भगवान् सम्झेको छु, बसेको छु बा म त। यिनै छोरा नातिको राम्रो छ, छोरी नि।
अनि तपाईँको अहिले जुन यो कुप्री परेको देखेँ क्या आमा, यो यस्तो कुप्री परेको कहिलेबाट हो?
मेरो त यो त कान्छी छोरी गर्भ छँदाखेरि पाखुरिया बुटाएर लडेँ म।
ए ए
3 साल म खुदो बोकेँ मैले, त्यो खुदो अति गह्रौँ हुन्छ।
अँ
3 साल खुदो बोकेर माठन खोलो डुलेँ।
अँ
पनिरले छोरो जन्मिएपछि ठ्याक्कै सौरे जानुभयो दुलै लिएर, 2 घर बाह्र गर्नुभएको।
अँ अँ
अनि त अब मैले आम्दानी नै खाइनँ, पनिर काम केही पाइनँ।
अँ
अनि अब सौताने नालो भएपछि एक मरिए। अनि मैले खुदो बोकेँ, दाउरा बोकेँ, पिसिनामा कति दाउरा बोकेँ। पहिला सुरु मैले बोकेको दाउरो 5 मोहर पऱ्यो त्यो, एक बारीको सिसुवा लगाएर पाँच पाँच हुन आयो।
एक बारीको।
अनि दाउरा बोकेँ, खुदो बोकेँ 3 साल। माठन खोलो सबै डुल्ने, 5 रुपियाँमा बेच्ने, कोदामा बेच्ने, अनि त्यो कोदो बेच्ने, यति यति फाइदा निकाल्ने, छोरछोरी पाल्ने। अरे यी छोरछोरीलाई बिला परेर पालेँ मैले, बिहादान गर्ने त्यहीँबाटै हो।
मैले अलिकति कुरा काटेँ आमा, तपाईँको यो कुरा म अहिले गर्छु है। मैले यहाँभन्दा अगाडि तपाईँकै गाउँको एकजना आमासँग कुरा गरेको थिएँ क्या है। त्यो आमाले यहाँ तलको आमा क्या, मैले तपाईँको नाम यताउता केही थाहा थिएन मलाई, तपाईँ कति वर्ष आउनुभयो पनि थाहा थिएन। उहाँको गर्दाखेरि त्यो आमाले के भन्नुभएको थियो भने, यो गाउँमा बाबु सबभन्दा दुःख पाउने फलानु नाम गरेकी तुलसी र म हो भनेर उहाँले मलाई भन्नुभएपछि अनि मैले ओहो त्यो आमा हुनुहुँदो रहेछ, अब आउँदा दिन लिन्छ भनेर भन्नु है भनेर द्रोणलाई, उहाँको छोरालाई मैले उहाँलाई भनेको थिएँ। तपाईँलाई भेट्न पाएँ। अब म अलिकति तपाईँ 77 वर्ष भनेपछि अलिकति अगाडिको कुरा गर्छु, अनि तपाईँले दुःख गरेको कुरा अहिले गरौँ ल क्या आमा। तपाईँ जन्मनु भएको कहाँ हो?
सिरुतान।
सिर्कुतान।
सुबेडी हुँ।
ए तपाईँ जन्मेको त घर कस्तो थियो आमा तपाईँले थाहा पाउँदाखेरि?
घुमाउने घर थियो।
ए को को हुनुहुन्थ्यो नि त्यो घरमा?
5वटी दिदीबहिनी, एउटा भाइ 10 महिनामा खेर गएको, आमा बा 5वटी दिदीबहिनी, दुईवटा छोरा थिए, घुमाउने घर थियो,
भनेपछि 7जनालाई आमा बाबाले हुर्काउनु भयो।
हुर्काउनु भयो।
अनि त्यो 7जनालाई हुर्काउँदाखेरि बा आमाले गरेको दुःख के के देख्नुभयो नि?
देखेँ बा आमाले नि दुःख गर्नुभयो, गामबेसी गर्नुभयो, भैँसी पाल्नुभयो, घाँसका बारी राति राति ल्याउने, ढ्याम आँगना लडाउने, ती 7वटा छोरी पाल्दा बा आमालाई नि गाह्रै पर्यो।
के खानुहुन्थ्यो, के दिनुहुन्थ्यो बा आमाले तपाईँलाई त्यतिखेर खानेकुरा?
बिहान ढेँडो भात, उन्ताको कोदो, ढिँडो भात, मकै त्यस्तै खाइन्थ्यो।
कपडा के लाउनुहुन्थ्यो नि तपाईँले त सानो हुँदाखेरि?
कठै कपडा त एउटा चोलोमा घारी टाँसिदिन्थे, त्यही घारी लाउने, चप्पल थिएन, चलन थिएन। अनि त्यस्तै त्यस्तै गरेर ती 7वटा छोरी हुर्काउँदा बा आमालाई साह्रै गाह्रो भयो।
तपाईँ त दिदीबहिनी मध्ये कुन चाहिँ हो नि?
माइली हो।
माइली। अनि यो पहिला पहिला त मलाई धेरै आमाहरूले भन्नुहुन्थ्यो कि धेरै दिदीबहिनी भएपछि दिदीको कपडा बहिनीले लाउने, बहिनीको कपडा अर्की बहिनीले लाउने, तपाईँहरूको त्यस्तो हुन्थ्यो हुँदैन थियो?
थियो थियो। ए सरी छोप्न पाए भयो बा। उनका साह्रै आपतको जमाना थियो क्या। अनि अहिले घरमा आएपछि पनि म थापा गाउँमा 12 वर्ष बसेँ। अर्की बजाइ थिइन् नि, 4वटा देवर हुर्काएँ, शेखरे, काली सबै हुर्काएँ मैले। 12 वर्ष बसेँ म माठन। अनि हामीले यताको 2 अंश उताको 5 अंश गरेर अनि 7 अंश लाए, केही पाइएन बा। यताको यसो सिलो आधी खाना पनि त आउनु भयो। त्यहाँ 3 साल मैले बिहे गरेँ त्यो गरामा। बिहे गर्दाखेरि त त्यो सौता माइत जाँदै बस्दाखेरि चितवन माइती त्यो बिचमा त्यो अर्की दुलाई बजैले बिहा गरिदिइन्। अनि सोझा।
तपाईँ कति वर्षको हुँदा हो तपाईँको बिहा भएको?
मेरो 12 वर्ष हो।
अनि तपाईँको त्यो श्रीमान कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
17 वर्षका।
17 वर्षको। कसरी बिहा धुमधाम भएको कि सट्टासुट्टो भएको आमा?
सट्टासुट्टो भएको।
ए।
सट्टासुट्टो भएको बिहा।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
फाइबरको साडी, पिलासको चोलो, तुनाको मोत्रो, त्यस्तै त्यस्तै थियो चलन।
अनि त्यो सिरकुतानी त यहाँ ल्याउँदा कसरी ल्याएको थिए?
सिरुतान त यहाँ ल्याउँदा त त्यस्तै भयो र धेरै नै छोरी थिए, बालाई रोग लागेको थियो। अनि मलाई त सेराकी सानीमाले बिहा गरिदिएकी।
ए, सेराकी सानीमाले? ए।
मैले छोरी बनाएकी उनले मलाई।
ए।
5वटी छोरी छन् दिदी, म एउटी छोरी त म लान्छु भनेर ती सानीमाले बिहा गरे।
अनि तपाईँलाई भित्र्याएको चाहिँ कहाँ, कुन कहाँ हो? त्यो थापा गाउँमा?
थापा गाउँमा त्यो संसार बहादुर भन्ने छ है बाटो मुनि, त्यो पाखुरिया, कार्कीको पाखुरियाबाट मुनि, त्यहाँ दुई पाखे घर थियो। बाजे प्यारी त्यो पनेती आमा मरेर बिरौता भएर हिँडेर छन्। अनि त्यहीँ हो भित्र्याएको। 12 वर्षमा त्यही माठा नै बसेँ।
भनेपछि सासू बेहोर्न परेन तपाईँले?
परेन, 2 वर्षका टुरा आउनु पर्ने। अनि त 2 वर्षका टुरा आउनु, त्यो अर्की बजै बिहारेका त्योरी दुलाई ती ल्याएकी बजै हुन् क्या, ती शेखरेकी आमा। शेखरे त जान्नुभयो? शेखरे जेठा देवर। शेखरे मुनिका शेखरे मात्रै थिए मेरो बिहा गर्दा। पछि 3टा जन्मिए, ती चारवटै देवर हुर्काएँ मैले। ए, बाँस्तलाको गाम बेसी यहाँको यहाँ गोठ थियो, बाँस्तलाको गाम बेसी हरियो, त्यो सौताने सासु बेहोरियो, देवर हुर्काइयो। अनि यताको हंसा खाना आएका हामी।
अब सौतने सासूको कुरा गर्दाखेरि आमा, आफ्नै सासूले त पहिला पहिला बुहारीलाई एकदमै हेप्ने, खान नदिने चलन हुँदो रहेछ पहिला पहिला। सौतने सासूले कस्तो गर्थे?
कस्तो दिने नि बा, कस्तो दिने नि, अब एउटा घरौलीको धोती दिन्थे वर्षको एउटा तिजा, त्यही एउटा धोतीले वर्ष दिन मनाए। चप्पल छैन, बिहान गएर सुम्या घर कहाँ गएर दाउराको भारी लिएर घर गयो, एक मुठी पानो चिया खानु छैन, त्यस्तै त्यस्तै काल नआएर दिन काटियो 12 वर्ष माठामै। अनि यहाँ आएपछि नै सम्पत्ति भएन बा, यी तीनवटा छोरछोरी हुर्काउँदा मलाई साह्रै गाह्रो पऱ्यो। पिसिनामा दाउरा लाने, पहिला सिसुवामा दाउरा लगेर 5 मुर परेको हो बा मेरो, 5 पाती नुन आयो। अनि ल फलानाले 5 पाती नुन ल्याइ भनेर सबैले बोल्न थाले। पहिला सुरु मैले हो। सुमालाललाई 5 महिनादेखि छोडेर दाउरा लिएर गइदियौँ। सुमालाल जन्मिएपछि त बाउ त दुलाई लिएर साउरी गइहाल्नु। कति वर्ष बस्नुभयो भने सुमालाल 50को भयो, अब 15-16 दिनमा छोडेपछि कतिको भयो?
50 वर्ष भयो नि। 50 वर्ष भयो अब। 15-16 दिन भएपछि त।
15-16 दिनका दिन म त कमाएर खान सक्दिनँ। सौरे गएर दोकान खोलेर बसेँ, पूजा गर्ने सौदा दोकानमा बस्ने, म यहाँ दाउरा बोकेर खाने। अधिया भैँसी पालेर भए मैले अधिया भैँसी पालेर उन्ताको जमाना प्रजापति लगाउँ 1600 पैसा अधियामा पाएँ, 200 कुनो सारी किन र अनि यो घडेरी किने, ती फोके लाउरेसँग घडेरी किने, अनि काली देवरसँग किने, अनि ती फोके लाउरेका दाइसँग किने, यही फोटो हो। अनि यहाँ तिम्रो पनि जग्गा छ, यो मैले किनेको हो, आपत्र विपत्र र दाउरा बोकेर यी किनेको मैले।
आफ्नो पालामा त्यस्तरी दुःख गर्दा, आफूले दुःख गर्दा या दुःख पाउँदा तपाईँ कतिको रुनुभयो नि?
कति रोइयो, कति रोइयो, कति रोइयो, कति। ईश्वर भगवान भनेको छ, भगवान मात्रै जपेको छ।
सबभन्दा त्यो मनमा के बित्थ्यो तपाईँलाई र त्यो तपाईँको आँखाबाट आँसु आउँथ्यो आमा?
मलाई त दुईटा छोरा जन्मिए, एउटा छोरो यसो ऐना पर्यो, त्यो उकालो थियो घडेरी, ऐना पर्यो। अनि छोरी 20 वर्षमा, त्यो खेर गएको छोरो 22-23 वर्षमा 10 महिना पालेँ।
कुन उमेरको नि आमा?
अनि मिम कहाँ लिएर गयो कि मिम कहीँ राति छोडेछ, पानी खुवाउने खुवाइन। वहीँ सेतीकातिर गएर तिनै दुलै बजे अर्की बजे भनौँ र मैले लगेर सेतीकातिर थन्क्याएर घर आइयो। अनि त्यही पिर पऱ्यो, बाबु तिमी सेतीका तिरामा निधारी अभागी निधार, तिमी बाबु सेतीका खिँदार भन्दा त्यो खँदाबाट मुनि गएर रुन्थेँ। कसैसँग म कसैसँग रोइनँ, एक्लै रुन्थेँ। अनि यो छोरो जन्मियो 2 वर्षपछि। यो छोरो जन्मिएपछि अनि मलाई सुदिन आए जस्तै यसले 15 दिन 15 वर्षदेखि त सुबिस्ता दियो मलाई। दाउरा नै नबोका आमा, त्यो कान्छी छोरी गर्भ छँदाखेरि बुटडा खँगारी क्या, यो शरीर छेचियो, यसरी छेचिएर कन्नु निस्क्यो, त्यो कन्नु निस्क्यो त्यो गर्मीमा। अनि यो 15 वर्षदेखि त आमा अब म नोकरी गर्छु, म नोकरी गर्छु आमा, तपाईँलाई साह्रै दुःख भयो भने झरेका 5 वर्ष परै लाएँ। राति राति आउने परै खेत रोपेर के का मुखा पर्छ आमा, म कोदाली खन्छु, मलाई परेली लगाइदेऊ भन्यो 15 वर्ष। अनि 16 वर्षदेखि त 500को जागिर खान पोखरातिर गयो। यो छोरो जन्मिएदेखि त अनि सुबिस्ता भयो। अनि 18 वर्ष यो घर बनायो, अनि बिहा गर्यो। बहिनी सुन्दर डाँडा छ अरे कान्छी छोरी, छोराछोरी छन्, ठुली छोरी माठान छ छोरा।
भनेपछि तपाईँले जन्म हुर्काएका चाहिँ दुईवटा छोरी एउटा छोरा।
अहिले अहिले हुर्का त्यो 10 महिनामा एउटा गयो।
हुर्काएका भनौँ न।
अनि ठुली छोरी नि छोराछोरी छन्, सानी छोरीका नि छोराछोरी छन्। सब अहिले त्यो त मलाई सन्तोष छ। अनि यो छोरापट्टि नि सन्तोष छ, बुहारीपट्टि नि सन्तोष छ मलाई। बाठी टाठी छ, गतिलाइकी छोरी परी बाठी टाठी छ, बुहारीपट्टि सन्तोष छ मलाई। छोरा नातिसित नि मलाई अहिले सन्तोष छ।
तपाईँले एउटा खेरको तिनवटा हुर्काउनु भयो। तिनवटा हुर्काउनलाई आमा कतिको गाह्रो साम्रो कस्तो भएको थियो?
गाह्रो त कस्तो भयो, कस्तो भयो, कस्तो भयो, अब त्यही कस्तो भयो, कस्तो अब
एकसरी मान्छे तपाईँ। मलाई आमाहरूले भन्नुहुन्छ क्या, म बाबु यस्तो व्यथा लाहा मेला गएको थिएँ, मेलामा जन्माएर ल्याएँ, या म दाउरा भारी बोकेर आउँदै थिएँ उकालो बाटो, बाटैमा जन्माएँ, भारी फालेर आफ्नै धोतीले पोको पारेर घर ल्याएँ जन्माएर भन्नुहुन्थ्यो। तपाईँले कसरी जन्माउनु भएको थियो आमा आफ्नो बच्चाहरू?
मलाई नि त्यस्तै त्यस्तै भयो बा, कसरी हुर्काएँ कसरी हुर्काएँ। अब त्यही सौताने बाहुनले हेर्दैनन् हेर्दैनन्, पढाएको पनि भएका मात्रै हुन्, उसैलाई मात्रै भए। अनि आखिर यहाँ सौर्या मुर्छा खाएर मरे। मैले उनको 8,000 केही पाइनँ बा, आम्दानी नै खाइनँ, 8,000 नै पाइनँ। ती छोराछोरीसँग त्यति धर्मले जन्मिए, मेरो गुण नबसाले, मेरो गुण नबसाले सबै कुरा। र अरी खाने मेरी जेठी त अरी खाने, ऊ त माता भएर हिँड्ने थिए, उसलाई यहाँ छोड्या त माता भएर हिँड्ने थिए, यहाँ त अरी खाने भन्थे, सरेन लाउँथे। मलाई नराम्रो कहिले नि अरेनन्, नराम्रो अझै अरिएन। मेरो तौतिर यस्तै रहेछ भनेर तौतिर मात्रै सोध्ने म त।
अनि सुत्केरी हुँदाखेरि तपाईँले त्यतिखेर क्या आमा तपाईँको बेला खानेकुरा के खानुहुन्थ्यो?
यो छोरो जन्मँदा 29 सालको हो, त्यो वर्ष अनिकाल पर्यो। उसुना चामल, उसुना चामल थाम्ले ल्याएर पकाउँथ्यो, तासे खेल्न जान्थ्यो कि। अनि उसुना चामल त्यो केही लिँदैन, तिउनी लिँदैन, त्यो साग राखियो।
अनि उसुना चामल खाएपछि नि गामलेले कहिले पिठो दिने, कहिले चामल यति यति चामल ल्याइदिने, कहिले के गर्ने। अरे त्यो सुत्केरीमा 29 सालमा, 29 सालका चैतको यो बाबु कस्तो भयो कस्तो भयो बा।
अनि त्यो सुत्केरी भएपछि 11 दिनपछि काम गर्न क्या आमा, तपाईँ त एकसरी मान्छे भएपछि काम गर्न मेलापात गर्न कहिलेदेखि सुरु गर्नुभयो?
22 दिनका दिन भयो काउनु गोड्न गएँ, त्यो काउनु छरेको थिएँ सन्तारिया अदिया पदिया। अनि यो फोटा घैया अलिअलि पहेँला बाला भए, यसमा घैया थियो, त्यो पहेँला बाला टिपेर अनि बफाएँ माडेर, अनि त्यो ढिकिया कुटेँ, सिरमला भएँ। अनि त्यही सिरमला खाएँ घैया पाकेपछि। अनि त्यो घैया त 2-3 मुरी नै कमाउँथेँ क्या, धेरै दुःख गर्ने क्या मैले, धेरै दुःख गर्ने, भगवानै सम्झने दुःखै गर्ने, सबैलाई थाहा छ क्या। मैले
त्यसरी दुःख गर्दा, त्यसरी आफूले दुःख पाउँदा कहिले कहिले म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्माउनु पाएको भए त मैले यस्तो दुःख पाउँदैन थिएँ नि भनेर कतिको सोच्ने गर्नुहुन्थ्यो आमा?
कति सोचेँ कति सोचेँ। अनि म एउटा दाजु छन् माइतमा, पाँचवटी दिदीबहिनी, म कस्ता दिन जन्मेछु, मैले कति दुःख पाउन लेखेको रहेछ भनेपछि नि यही छोरो 15 वर्ष र माथि भएपछि मलाई सुदिन आयो बा, मलाई सुदिन आयो। यही छोराले सुदिन दियो मलाई।
मैले अब सोध्न खोजेको आमा, तपाईँले सुत्केरी हुँदा पनि त्यस्तो दुःख गर्नुभएको, आफैले सबै काम गर्नुभएको, अब अहिलेका छोरी बुहारीको कुरा गर्छु क्या आमा। अहिलेका छोरी बुहारी कहिले पाउने भन्ने पहिले थाहा हुन्छ, हस्पिटलमा गएर पाएर लिएर आउँछन्, 6 महिना वर्ष दिनभित्र कोठा सुतेर खान्छ। अहिले चाहिँ खानेकुरा चाहिँ जे भन्यो त्यही उनीहरूको बिस्तारा पुग्छ। यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि?
कस्तो लाग्ने बा, कस्तो लाग्ने। अब कोदाको फाँडो पनि खाइयो, त्यो छोरी रोइ, छोराले नि रोयो, एक दुई खायो, कोदा फाँडो पनि खाइयो। अनि त यस्तो कसरी खाने, न निल्न हुन्छ न पिउन मिल्छ भने। अनि त्यहाँबाट बुबा ढिँडो त खान पर्यो, खुदो ल्याउँछु म, खुदो लिएर गएर चामल कोदो सार्छु, कोदो अलिअलि नाफा निकाल्छु। 3 खेपमा मैले बाबु 25 पाथी कोदो निकाल्थेँ र अनि बर्खा बिताउँथेँ। 3 खेप 3 वर्ष बोकेँ, 3 कुदो ढोड बिसिँदै एक्लै गएर ल्याएर एक्लै टिन बोक्यो गयो। अनि त्यो टिन खुदो राम्रो ल्याउने क्या, यसो खराको तान्द्राले तप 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 अऱ्यो भने पातलो छ, ल भने बाक्लो छ, त्यस्तो बाक्लो ल्याउने म। अन्त मन्दिरले पूजा गरेर हिँडेको छ भने नि सारी काँदा काँदा दोकानमा बसेको छ, हेर यो बुढीको जेठीको बिजात भन्ने त्यो कोदो भर्नेले नि एक मानु रह्यो भने नि थपिदिने, यस्तो दया देखे सबैले माठान खोलाले मलाई। र अनि त्यो कोदो मैले 3 साल बोकेँ, 3 खेपको दर 3 साल बोकेँ। अनि त्यो नाफा निकालेँ अलिअलि, त्यो कोदो सोदो साटेपछि नाफा र अनि एक मुरी 25 पाथी कोदो वर्षमा निकाल्ने, 3 वर्ष त्यसरी बाँचेँ। अनि दाउरा बोकेछिन्, पिछेना गएछिन्, 5 रुपियाँ दिने। त्यो पहिला दिन 5 मोहर पऱ्यो, 5 पाथी नुन आयो। अनि ल ल ल फैलाले 5 पाथी नुन ल्याई हामी पनि जाऊँ भन्यो। यहाँ एउटा क्याम्की भन्ने थिएँ, यो ऋषिरामकी जेठी थिएँ, त्यो मेरो पाला। अन्त सबै गाउँ 10-15 भएर नि गइयो। पिछेनामा नि दाउरा कालिका थाना बाबु मैले एक दिन 2 खेप लगाएँ, 4 रुपियाँमा, 8 रुपियाँ पारेँ। अनि बपानीले गाली अरे हल्चिँदा होली सही पछि कसले पाल्छ तँलाई, कसले पाल्छ, एक खेप लगाए त हुन्थ्यो नि, 2 खेप काउले आउने टाढा चर्नी खोलाबाट उकालो लाउने भए 2 खेप लगाएँ, दुई दिन त 2 खेप लगाएर 8-8 रुपियाँ पारेँ। त्यस्तो दिन पनि आयो। घरबारी किनेपछि छोराले आमा घरबारी यति तिम्रो पनि नि बढी छ, त्यो घरबारी किनेपछि ल आमा म नोकरी गर्छु, म नोकरी गर्छु भन्ने त्यो छोराले 500को जागिर खायो।
अहिलेका मान्छेले क्या आमा त अलि सुख पाएको देख्दा, अहिलेका छोरी बुहारीहरूले अलि सुख पाएको देख्दा म किन चाँडो जन्मेछु, म पनि अलि ढिलो जन्मेको भए त मैले नि यस्तो सुख पाउँथेँ भनेर सोच्नु चाहिँ सोच्नुहुन्न नि?
सोध्छु बा, सोध्छु। म 5 वर्षपछि जन्मन भए मैले यस्तो भाग्य देखेँ, मेरा बुहारी यति सक्कली छ, नाति यस्ता इरमला छन्, अहिले ऊ इन्जिनियर बढेको छ कान्छाले, ठुलाले आफ्नो नोकरी गरेको छ, बाउ छोरा बुहारीले पसल थपेका छन्। अब मलाई यहाँ बस्यो भने हर्क छ, हर्क छ मलाई, यीबाट राम्रो छ मलाई, ढुक्क छु। मलाई खाना लाउन कति खाना लाउन दुःख पाइयो, एउटा टालाले वर्ष दिन बिताइयो। अहिले जे खाने पुर्याएका छन्, जे लाने पुर्याएका छन् भए मलाई सन्तोष छ। बाहुनको त आर्जन पौडा खाना लेख्यो रहन्छ, सम्पत्ति खाना लेख्यो रहन्छ भए यो सबै मैले आर्जिएको यो घरबारी चिन्नु पनि बाबुले स्याङखुरी किन्यो त्यत्रो जोगामा लिएर बसेको छ। बाबुको त केही पनि त हिजोसम्म चारवटा खुट्टा थिए बाबु, त्यही बाँधै छोडिदिएँ, 4 साल भयो बाँधै छोडिदिएँ।
यत्रो 77 वर्ष यसरी दुःख सुख, अहिले पहिला दुःख पाउनुभयो, अहिले सुख खुसी हुनुहुन्छ है आमा?
म खुसी छु बा।
अहिले चाहिँ यस्तो यस्तो देख्नुभयो नि तपाईँले?
देखेँ।
अहिले तपाईँको घरमुनिबाट यस्तो बाटो छ, तपाईँका छोरा नाति अहिले आफैले अहिले भन्नुभयो यस्तो यस्तो ठाउँमा छन्, यस्तो यस्तो राम्रो छन् भनेर भन्नुभयो।
छ।
अहिले तपाईँको पाला पानी लिन कहाँ जानुहुन्थ्यो, बत्ती के बाल्नुहुन्थ्यो, अहिले घरै बिजुली छ, घरै धारो छ। मेरा आँखाले यस्तो देख्न पाम्ला, मैले यस्तो बुढेसकालमा गएर सुख भोग्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो?
सोचिनँ बा, सोचिनँ, त्यो मैले सोचिनँ। के भन्थेँ भने बस्छु म त दिनभरि चौतारी बसेर, रुन्थेँ म त चौतारी बसेर, दिन काट्ने पटुकी कसेर भन्ने एउटा गीत गाउँछु। एउटा गीत गाउँछु म। पारीपनमा कराउने न्याउली सुजिन आउला थिएन मनमा, कराउने वनमा सुजिन आउला मलाई थिएन मनमा। अहिले त के भएछ भने बरु 5 वर्ष 10 वर्ष पछि जानु भने बाबा मलाई यस्तो चौचकी बाउबाबु छोडेर जाने बेला भयो अब भन्नेमा छु बा।
अहिले यो देख्दा कस्तो लाग्यो?
मलाई त राम्रो लाग्छ, मलाई त सन्तोष छ।
तपाईँको पालामा बत्ती के बाल्नुहुन्थ्यो?
कठै मोटी तेल त्यो छोरो ऐना परेको, ऐना परेर निन्दा लगेको, बत्ती नभएर ओछिना सुतेको, बत्ती छैन। छ्यास्स ऐना परिएले त यसो खुट्टो छोइएले त अनि लुरे लुरे थियो, 10 महिना पालेको बाबा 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 भन्थ्यो। त्यो बत्ती नभएर यसो तोरी तेलको झुल्क्याउने हो, पानी त्यो तल पन्ध्र गएर ल्याउने हो। त्यो दुला बेहोरे नि मैले सुख पाइनँ बाबु।
बिहान कति बजे उठ्नुहुन्थ्यो नि तपाईँ?
म त बिहान त उठ्थेँ बा, मलाई त कति तुजुक आयो, कति तुजुक आयो भगवान्, यो छोरो जन्मिएदेखि त मलाई त तुजुक आयो बा। बिहानै उठ्छु, दैलो त्यो फुको दैलो राखेदेखि मेरो बाबुलाई राम्रो हुँदैन कि भन्छु, अचेल पनि पोल्छु म दैलो, अचेल पनि म दैलो चिसो बनाउँछु। यही छोराको सहस्र होस्, यिनै नातिको सहस्र होस् भन्नेमा आशिक मात्रै दिएछु मैले।
जीवन के रहेछ आमा?
केही रहन्छ, केही रहन्छ। यस्तो दिन आउला, यी नाति बेहोर्ला बुहारी बेहोर्ला भन्ने थिएन मलाई। सौतामाथि अब पोखरा पहिलालाई छोरी त्यति खाइ खाँदी सौता छ, दुलाले हेर्दैनन्। अब पढेर पनि मात्रै भए एउटा छोरछोरीसँग जन्माइदिए त्यति हो। मेरो गुण बसले, मेरो गुण बसले हो छोरछोरी जन्मिएको नि। अब म त जे भने त्यही पृथ्वी भएर बस्दिएँ क्या, पृथ्वी नै भएँ के अरे म त। त्यसो भएर अनि अब दुई घर बाह्र अट्ने जौर त अट्दिएँ। त्यही अर्की दुलैले कति मलाई 16 वर्षको उमेरमा आज नै निक्लिएर जा, भोलि नै निक्लिएर जा भनेर सास ससुराले ऐरो अरे माइत गएर बसेकै थिएँ। पोखरा कोइलालाई छोरी बिहा अरे।
ए, कस्तो लाग्थ्यो नि त्यतिखेर तपाईँको मनमा?
अनि कस्तो हुने नि, उता आमा बितिन् दसैँका टिका दिन घर बिहा गरे छन्, कस्तो भयो होला, मलाई कस्तो भयो होला, रोएर परान जाँदो रहेछ बा।
ए,
कति रोइयो, कति रोइयो, कति चिन्ता भयो, कति। अहिले त उसकादेखि त जुनी फेरि जस्तो छ मलाई त अहिले त। अहिले जुनी फेरि जस्तो छ, अलि चाँडै जन्मिएछ भन्नेमा छु। यस्तो चौचकी बाउबाकी मैले देख्न पाउँदिनँ कि अब कति बाँचिएला र भन्नेमा छु बा म।
त्यो तपाईँको पालामा त्यतिखेर यहाँ वरिपरिका मान्छेको बानी व्यवहार कस्तो थियो नि आमा?
बानी व्यवहार ठिकै थियो बा। त्यो एउटी यो पसराउकी खराब थिए।
तपाईँ अब एकसरी यसरी दुःख पाएकी भनेर हेप्ने चलन हुन्थ्यो कि अलि माया गर्ने चलन हुन्थ्यो त्यतिखेर?
माया गर्थे, माया गर्थे। यस्तो दुष्टले यस्तो राजा होला जस्तो छोरो जन्मियो, यस्तो राजा होला जस्तो छ छोरो, एउटा गरी एउटा छ, त्यसैले आँसु पुछ्यो। यो दुष्टले छोड्यो, दुष्टी अरे पनिकले साह्रै दुष्टी अरे। त्यो भुतेलामका चुलेले मलाई कति माया गरे। यो बाहिरले मेरी बहिनीलाई 3 मुरी धान हिजोसम्म 3 मुरीमा ठेट्ने आयो, त्यो रातेको 20 मुरी धान हुने चौरा सौताको आउँछ, सौताको आउँछ।
ए,
यो बाहिरले कति एक मुठी चामल पनि दिँदैन। पल्टाडा त मैले कहिले नि अरिनँ बा, मेरो चल्ती यस्तै रहेछ भनेर भगवानै जपेर बसेँ।
त्यो भन्नुभयो नि सौता वा सौरेमा काँधा साडी हालेर बस्ने, तपाईँले यहाँ खाना पनि नभएर दुःख गर्ने, तपाईँको मन कस्तो हुन्थ्यो त्यतिखेर?
कस्तो हुने, कस्तो हुने, कस्तो भयो, कस्तो भयो बा अब खुदो बोक्यो, 3 वर्ष 3 साल खुदो बोक्यो, टोका खुदो बोक्यो।
कति ल्याउनुहुन्थ्यो आमा त खुदो?
उता त 60मा।
टिनको एक टिन ल्यायो भने 60। अनि तपाईँले बेच्दा मानाको कति बेच्नुहुन्थ्यो नि?
5 रुपियाँ पैसाले, माने 6 माना कोदाले। अनि कोदाले फाइदा हुने, कोदाले फाइदा हुने र त्यो एक खेपमा 5-6 पाती कोदो निस्कने।
अब
अनि त्यो कोदो पनि बेच्ने, फेरि खुदी लगाएर नि बेचे। त्यो कोदो पनि 4 रुपियाँ पाती बेच्ने। यहाँ कोदो थुपार्यो। अनि यहाँ भित्रभित्र उता उता बेसाउँदैन थियो, भित्रभित्र त्यही मुरारीले नि एक मुरी लग्यो, छोरछोरी पाल्न गाह्रो भएर 4 रुपियाँ पाती बेच्ने। अनि खुदीमा लगेर नि 9 मोहर पाथी छ अरे भनेर 9 पाथी कोदो बोकेर गएँ र बाबु एउटा घैँटो र एउटा हन्डा लिएर आएँ फाइदाको। त्यो 9 पाथी कोदो बोक्दा कस्तो भयो होला।
पहिला पहिला त बेसाउँदाखेरि क्या लुकाएर खाने, किनेर खाने चलन हुन्थ्यो अरे।
लुकेर खाने, कहाँ बेसाउने? त्यो मुरारीले त्यो त्यहाँ घर थियो, त्यो छोरछोरी छुट्टिने बित्तिकै त्यही मुरारीले राति आएर आमा छोरीले एक मुरी कोदो लगाउँ 4 रुपियाँ पाथी।
अब अहिले चाहिँ अहिले फेरि बेसाएर खाने, दिउँसै बेसाएर खाने, अहिले बेसाएर खाने धनी भयो अरे। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन आमा? अहिले काम गर्नेहरू चाहिँ गरिब भयो अरे, जसले बेसाएर खान्छ त्यो मान्छे ठुलो मान्छे भयो अरे, धनी मान्छे भयो अरे।
धनी भयो त नि। अहिले निवेदन अब यो दुःख गर्नेलाई साह्रै घाटा। हेर बाबा, यसो पेसा लिएर बस्नेलाई। अब मेरो छोराको नि यहाँ डिलै छैन, डिलै छैन, त्यो कपडा दोकान छ। अब नातिहरूले अर्सम अर्सम भने खान्। अब ठुलाले अब 2-4 महिना निजेर जागिर खान्छ भन्ने आधार छ। ठुलाले ठुलै पेसा हारेको छ भन्छन् क्या, मैले त देखेको छैन है। मलाई ती नातिहरू देख्दा मलाई साह्रै राम्रो छ।
अनि अहिलेका छोरा नातिका उमेरका मान्छे क्या आमा, तपाईँको घरको कुरा होइन कि तपाईँले देखेका वरिपरि या तपाईँले भेटेका त्यस्ताको बानी व्यवहार तपाईँलाई कस्तो लाग्छ नि?
ठिकै छ, अगाडिका त छँदै छैनन्। अत अचर्या बुढीले मलाई अति माया मान्ने, ती छैनन्। अब यो साइली बुढीले बेबेकी आमाले माया मान्थे छैनन्, बुढाबुढी छँदै छैनन्। अहिलेका मान्छेसँग म धेरै बोल्दै बोल्दिनँ।
ती पहिलाका मान्छेको बानी व्यवहार राम्रो कि अहिलेका मान्छेको बानी व्यवहार राम्रो लाग्छ तपाईँलाई?
पहिलेका नि दिने खाने यसले दुःख पायो भनेर सबैले सेके मलाई, सबैले सेके। ती साइली बुढी माइली बुढी मेला गर्ने, यसका घर त मकै छैन भने थालाभरि दिने हो, त्यो खान पाएकाले त थालाभरि खाइयो नि। सेके सबैले दया देखे। नाम्लो डोको दिने, माठानी बुढाले नाम्लो डोको दिन्थे। अनि सबैले मैले सबैका दयाले मैले दिन काटेँ। काटेँ, हुर्काएँ, तिनवटा छोराछोरीको बिहा गर्नु पऱ्यो नि त, बाउले हेरेन।
सबभन्दा क्या आमा, यहाँ अहिले छोराहरू बुहारीहरू नातिहरू नभएको बेला तपाईँ एक्लै भएको बेलामा फुर्सद हुनुभयो, त्यत्तिकै पिँढिया अड्यालाएर बस्नुभयो, या राति सुत्नुभएको थियो, निन्द्रा लागेन, कहिले कहिले मान्छेको शरीर हो नि छट्टिपट्टि हुन्छ, त्यस्तो बेलामा आफूले गरेको पहिलाको दुःख सबभन्दा बढी के सम्झेर बस्नुहुन्छ?
कति दाउरा बोकियो, कति कति के गीत गाउँछु, आमाले सारेको फुल बाबु तिमीले कहिल्यै नि नभुल, एउटा गीत गाउँछु। अनि कति ठक्कर खाइयो, कति दुःख पाइयो, अहिले लाउन खान पाएका बेला रोगी भइयो, बुढो भइयो भन्छु। त्यस्तो सोचेर बस्छु भित्र। अनि घाँस काट्छु, एउटा ल्याइदियो भने एउटा पाडो यसो मोल एरी सुशीलले 60 रुपियाँको बेच्न उनीहरूले, ऊ बिहान बाँस काटेर ल्यायो। अब यिनलाई थाक्रो बोक्न सकिनँ मैले, यस्तो दिएछु, यस्तै गर आमा तरकारी गर, तिमीले कति महँगो तरकारी छ, अब यहीँ बस, हात चलिन्जेल तिमीले पकाएर खाइन्जेल हामी बिहान बेलुका फोन गर्छौँ, संसार भएर संसार भएर आउँछौँ, तिमीलाई जे खान मन लाग्छ जे लाउन मन लाग्छ भने पुर्याउँछौँ भन्ने यत्रो आधार छ मलाई।
सबभन्दा खुसी कहिले हुनुभएको थियो नि तपाईँ तपाईँको जीवनमा?
म खुसी त यही छोराले जागिर खान थालेपछि भएँ, मैले सबै दुःख बिर्सेँ। छोराले आमा आमा भन्ने साह्रै मिठो बोली मेरो समाधानको। र छोराले अलिअलि पोखरा जागिर खायो, पहिला 500को खायो, अनि 800मा गयो। रामजी दाई मलाई त लाउन खानै पुगेन भन्यो। अनि त्यहाँबाट 1200मा गयो, अनि त्यो भोटे कहाँ बस्यो, अनि आफ्नै पेसा गर्यो चिप्लेढुङ्गा। अनि यो बिहा गरियो, यो बिहा गरियो, सज्जन केटी परी, छोरै छोरा जन्मिए। त्यहीँदेखि त यो छोराले पेसा गर्न थालेदेखि त अनि मलाई त जति दुःख गरे नि खुसी खुसी भयो बा म त।
तपाईँले अहिले छोराको कुरा गुणगान पनि गाउनुभयो, छोरा मैले देख्दा पनि राम्रै देख्छु होइन? तपाईँ अहिले छोराकोबाट नि खुसी, बुहारीकोबाट नि खुसी, नातिकोबाट नि खुसी, म अहिले खुसी छु बाबु भन्नुभयो।
छोरीपट्टि नि खुसी।
खुसी। तर हाम्रै यही गाउँठाउँका हाम्रै वरिपरिका भेगका धेरैका बाआमा अहिले बुढेसकालमा गएर दुखी भएन क्या आमा।
दुखी भइछ।
किन दुखी भइछन् भन्दा त्यो बुढेसकालमा हातखुट्टा बसेपछि छोरा बुहारीले बाआमालाई स्याहार सुसार गर्न पनि नगरेका, खाना लाउन दिनु पनि नदिएका, कतिलाई त घर पनि बस्न नदिएर वृद्धाश्रममा पठाएका सुन्न देख्न पाइन्छ क्या आमा। त्यस्ता छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
त्यस्तो नहोस् मलाई।
होइन, तपाईँलाई भने होइन, त्यस्तो पठाउने छोरा बुहारीलाई।
त्यो त असत हो बा। मलाई त आमा तिमी 2 वर्ष पकाएर खान सकिदिए, 2 वर्ष पकाएर खाइन्जेल हामी यहीँ छोडिदिन्छौँ। म उहाँ रतिनँ, अस्ति 6 दिन बसेँ त्यो अर्काको कोठामा बसेँ खानु बा, रतिनँ म घरै जान्छु बा, मेरो पाडो गल्यो, पराल त दिए होलान्, पानी त दिए होलान्, पाडो गल्यो। अहिले कति 1 वर्ष नि पालिनँ बाबु, 25,000मा कस्तो थियो कस्तो राम्रो त्यस्तो थियो। हातै पोसिलो क्या, फलानीको हातै पोसिलो भन्छन् क्या। मैले जे फाले पनि पोहोर 2 वर्षको पाडी फालेँ, आमा तिमीले दुईएर खान सक्दिनौ, भो फालम भो बेचौँ भने थारै बेचियो। अहिले पनि फेरि एउटा पाडो त जतिखेर नि बिक्छ नि भनेर दसैँमा टिको लाउँदा आदिन बेउनासतिर फोन गरेर यत्रो पाडो ल्याइदियो, त्यो पनि अहिले 25,000मा गयो। अब एउटा पाडी ल्याइदियो, मैले त फालेको खतरा खुत्रो नि खाइनँ। अब यस्तो घाँस छ, बसी बसी काट्छु नि, प्लास्टिकका दामलाले बाँधेपछि फुस्किएर जाँदैन भनेको छु नि। भोलिसँग मलाई एउटा पाडी ल्याइदियो, पाडी ल्याइदियो, म खुसी छु। तिमीहरूले राम्रो हर भगवान्ले हेरुन् तिमीहरूलाई भनेको छु।
अब इच्छा के छ नि आमा?
अब इच्छा 2 वर्ष बाँच्न पाए यिनको राम्रो राम्रो त्यो ठुला नातिको बिहा गरेको देख्न मन लाग्छ। अब ए बाबु बिहा गर अब भनेको हल आमा हल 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 भनेको छ। ठुला नातिको नातिनी बुहारी देख्न मन छ। अनि 2 वर्ष बाँच्न पाए सबै चौचौकी बाबुकी देख्न पाउँथेँ नि भन्नेमा छु म।
अब तपाईँको यत्र 77 वर्षका गफ तपाईँ र म यहाँ एकछिन तपाईँको बारीमा गफ गरेर बसेर त सक्दै सकिन्न। आमा छोरा तपाईँ र म एक हप्तासँगै बस्यौँ भने पनि गफ आइरहेको छन्। मैले के के मात्रै कोट्याउने प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग भेट्दा कस्तो लाग्यो नि आमा?
मलाई त भगवान उत्पन्न भयो जस्तो भएछ, यस्तो आइछ अरे, यस्तो बाबु आउँछ अरे भन्ने मलाई शङ्खै थिएन। मलाई त अहिले त तिमीले ज्ञान बुद्धि सुन्न आएका हौ, दुःख सुख बुझ्न आएका हौ, मैले जानेको छु। म अहिले खुसी छु बाबु। अहिले अब 2-4 वर्ष बाँच्नै पाएदेखि यो चौचौकी बाबु कि म देख्ने थिएँ।
अन्तमा एउटा कुरा सोध्छु आमा, तपाईँले अहिले 4-5वटा गीतका टुक्का सुनाउनु भएको थियो दुःखका। अब तिज अलि दिनपछि आउँदैछ, तपाईँको बेला तिजा कस्ता गीत गाउनुहुन्थ्यो अलिकति गाएर सुनाइदिन सक्नुहुन्छ आमा?
हामीले त गाउँथ्यौँ बा, सन्ताला सार्यौँ यो मनाका रसले, पिपलु सार्यौँ धरिमले, तिमीहरू सिन्दुर कुखुरा त राजै सौतानी खोज्यो करिमले, त्यस्तो नि गाउँथ्यौँ हामी। अनि बाबाका पँधेरीमा ढुङ्गी कुदी राखेको साबनीले लुगा धुम्ला भनेर म छोरी अगाडि माइत बस्न परेको सबैको हेला हुम्ला भनेर भन्थ्यौँ हामी। त्यसो भन्थ्यौँ। ती माइत बस्ने छोरीले त्यस्ता गाउँथे, हामी त त्यस्तै त्यस्तै गाउँथ्यौँ बाबु। अघि त्यस्तै त्यस्तै।
हुन्छ हुन्छ आमा, अब तपाईँसँग भेट भयो, तपाईँको कुरा सुन्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
अहिले त
तपाईँ खुसी हुनुहुँदो रहेछ, अझै धेरै खुसी हुनुहोस्। अब स्वास्थ्य पनि अलिअलि मात्रै सामान्य उ रहेछ, अझै राम्रो होस्, औषधि खान पनि आमालाई नपरोस्। म धेरै धेरै कामना गर्छु भगवान्सँग। अब 77 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् आमा।
मैले आशीर्वाद त्यस्तै त्यस्तै कि नै राजालाई बोलाउँला, तैँमा तल सन्तला गाडी निहारे दाइको पसल, माइतीको दासी हुन भन्न चाहिँ त मागेरै खान असल भन्थ्यौँ हामी अघि। ए किरी नै राजालाई बोलाउँला भन्थ्यौँ, त्यस्ता गाउँथ्यौँ अघि। अहिले त के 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 जो मोबाइलले गाउँछ, के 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 जो गाउँछ बा। अहिले त म त ए बाबु आमा त्यहाँ पोहोर मैले आमा पार्टीले पुर्साती ल्याएँ कि बाबुले आमाले सारेको फुल बाबुले कहिल्यै नहोला, त्यो मलाई साह्रै राम्रो लाग्यो। आमाले सारेको फुल बाबुले कहिल्यै नभुला भन्ने त्यो राम्रो लाग्यो मलाई।
हुन्छ, मलाई आशीर्वाद दिनुहोस् अनि म छुट्टिन्छु आमासँग।
ल आशीर्वाद, अब धन्यवाद। मैले सबै कुरो भने बा, भने मेरो दुःख सुख सबै कुरो भने मैले। म खुसी छु। मेरो 3वटा छोराछोरीको दुईवटा छोराछोरी छन्। ठुलीका नि छोरीको बिहा गरिकन नाति 6 वर्षको छ, राजा चचराउँछ।
ए
सानीका नि छोराका छोरी छन्, यी छोराका छोरै छोरा छन्। अब यो नातिनी बुहारी देख्न मन छ।
अब अड्छु, खुसी नै छु। 2-4 वर्ष बच्न पाएँ, चौचकी बगकी यिनको राम्रो देख्ने थिएँ, भगवान् मात्रै भनेको छु मैले।
हस् हस्, आजलाई छुट्छ आमा।
ल, आजलाई छुटौँ।
ल नमस्कार आमा।
नमस्कार।